म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। सदा झैँ नयाँ भिडियो लिएर हजुरहरूको मोबाइलमा आइसकेको छु। आजको कन्टेन्ट छ हाम्रो रातो भाले। साथीहरू देख्नुभयो हाम्रो सङ्क्रान्ति आइसक्नुभयो, कति टाठो भएर बसिरहेको भाले। हाई गरिदियो गाइजहरूलाई, ल हाई गरिदियो। ल साथीहरू, अब हामी चाहिँ हाम्रो आजको चाहिँ हाम्रो मम्मी चाहिँ हामीलाई गाली गरिरहनु भएको छ, अर्काको ज्यान मार्नु छ भन्दै यहाँ मम्मी चाहिँ वनतरुल गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो शिकार हो, शिकार गाई शिकार। के कस्तो लाग्छ भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। जो जो हुनुहुन्छ मेरो भिडियोमा युट्युब च्यानलको साथीलाई ह्याप्पी सङ्क्रान्ति।
आज रातो भाले क्वाक क्वाक, सुत्केरीलाई ख्वाक।
ल हाम्रो माघे सङ्क्रान्ति चाहिँ हो। उहाँ ज्वाइँलाई कुरेर बसेको थियो अरे यो भालेले चाहिँ धेरै भयो। अनि ज्वाइँ नआई म जान्न स्वर्ग भने अरे यो भालेले चाहिँ। अनि त्यही भएर अब यो भाले चाहिँ स्वर्ग जाँदैछ। माफ गर्नु होला, मलाई यो भन्न त अब अप्ठ्यारो लागिरहेछ। यो स्वर्ग जाँदैछ, हाम्रो सङ्क्रान्ति यही हो। अब यसलाई चाहिँ हामी काटकुट बनाएर फ्राई गरेर झोल हालेर सबै चिज गरेर खान्छौँ। सबैजनालाई ह्याप्पी सङ्क्रान्ति। मेरो युट्युब फ्यामिलीहरूलाई देश विदेश जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सङ्क्रान्तिको शुभकामना भन्दै अब आज चाहिँ बेलुकाको 5:30 भइसकेको छ। मेरो भिडियो चाहिँ यहाँबाट स्टार्ट भइरहेछ। अब भोलि के के हुन्छ, अब हामी बेलुकाको सङ्क्रान्ति के के राख्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ देखाउँछु। त्यसको लागि हेर्नुपर्ने हुन्छ भिडियो अन्तिमसम्म है त गाइज। मम्मी चाहिँ छ नि यहाँ वनतरुल यसरी मजाले केलाइरहनु भयो, त्यहाँ त्यति केलाइसक्नुभयो। कस्तो लागिरह मम्मी?
राम्रो।
वनतरुल केलाउनु पर्दा अप्ठ्यारो लागिरह मम्मीलाई। यहाँनिर
छैन, असिलो छैन र सहिलो छ, के होइन ढुङ्गा सुङ्गा
ढुङ्गा सुङ्गा हुन्छ र यो केलाउन चाहिँ साह्रै गाह्रो हुन्छ। मैले अलिकति केलाएँ अनि म यहाँ भाले समाउनु पर्ने हो नि त, अनि त्यही भएर म यता आएको।
आँट मिठो हुन्छ।
हाम्रो गाउँ हो, अहिले 5 बजिरहेको छ। अहिलेको भ्यू चाहिँ यस्तो छ गाइस, हाम्रो घरबाट देखिने भ्यू। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। अहिले म आइसकेँ नुवाकोट शिवपुरी 8। अहिलेको भ्यू यस्तो छ। आलुबारी हाम्रो अस्ति मैले रोपेको आलु यत्रो भइसक्यो गाइसलाई हेर्नुहोस् त। हजुरले डेली भिडियो हेर्नुहुन्छ भने चाहिँ अस्ति मैले यहीँ आलु रोपेको हो, त्यो आलु यस्तो भएर फलिसक्यो। अब खन्नी बिन आउँछ एक महिनापछि त। हस् त, कुराकानी गर्दै गरौँला। हेर यो अवस्थामा पनि चटपटे खाँदै हुनुहुन्छ। कस्तो छ चटपटे? पिरो। यो चटपटे ऊ पर गाउँमा किनेर ल्याएर उहाँहरू दुईजना चाहिँ चटपटे कस्तो लागिरह इरन चटपटे मामाहरू आएर कस्तो लागिरह? ह्याप्पी? पिरो भइरह चटपटे खाँदै हुनु। हालेको अवस्था चाहिँ ज्वाइँ नारायणले यस्तो बनाइसक्नु भयो है। कस्तो भइरह त भाले ढाल्दा? कन भएको हेर टोपी चाहिँ जोडको छ हौ। बिचरा टोपीलाई यता फर्काइदिनु पर्यो। टोपी यहाँ मुख बनाएको गाई चाहिँ यो आँखा, यो दुइटा आँखा, यो मुख हो यो टोपीको। ल भालेको यो अवस्था छ।
आमालाई पनि पिरो भयो क्या चटपटेले।
खाना बसाल्नको लागि रेडी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो गोल चुलोमा माम पाक्छ। अब गोल चाहिँ यहाँ छ गोल।
हामी सबैजनालाई पिरोले बेहाल पारेर आमा पनि स्याहार गर्दै हुनुहुन्छ त्यही।
आमाले पनि खानुभएको चटपटे?
त्यही भएर त हेर्नु न आमालाई।
भाइ भाइ आऊ चटपटे खाऊ। उसलाई पनि पिरो भइरह चटपटेले बडा धमक्का मचाइरह चटपटे। यही खानु पऱ्यो भने त पिरो। ल खाउ न त, अब नखान नपाएमा चटपटे खान नपाएर यहाँ यो मान्छेहरूलाई कम गाह्रो भएको थियो होइन। उहाँहरूलाई चाहिँ राति 10 बजे दिए पनि खानुहुन्छ चटपटे चाहिँ। भाले यस्तो अवस्थामा आइपुग्यो। यो चाहिँ भुटन हाम्रो। यो चाहिँ भोलिको लागि सङ्क्रान्तिको लागि, यो चाहिँ अहिले नाइटको लागि। ल गाइजहरू, अहिलेको भाले चाहिँ अब लगभग खानाको लागि रेडी हुँदैछ, पाकिसक्यो। ल हजुरहरूलाई चुले निम्ति है यतातिर आउनु, लोकल भालेको मासु खानलाई। अब यो चाहिँ टक्क सर्भिसमा जाने बेला भइसक्यो।
खाना खानुभन्दा अगाडि स्न्याक कस्तो छ ड्याडी आजको स्न्याक?
मिठो मिठो।
भाले होइन, हाम्रो रातो भाले ज्वाइँ कुरिया थियो होइन यसले? ज्वाइँले कुरे हो कि होइन? कस्तो लाग्यो त ज्वाइँलाई कुरे भाले खानु पाउँदा?
खतरा।
मिठो भएछ?
छिप्प्या, फेरि छिप्प्याएर छ।
ल, फाइनल्ली हाम्रो स्न्याक रेडी भयो आजको। यो चाहिँ खाना अगाडिको नास्ता। कस्तो लाग्यो ड्याडीलाई घाँस? आज मुलाको पात घाँस। भाइलाई केही भन्न चाहनुहुन्छ कि तपाईँ?
हिजो अस्ति थुक्पा खाँदाखेरि काठमाडौँमा घाँस पाएन, यहाँ आएर खाँदै।
अहिले चाहिँ नुवाकोट आएर श्रीमत दाइ मुलाको पात खाँदै हुनुहुन्छ है भूपेन्द्र दाइले नि यसरी। त हालखबर नखाने तपाईँ मासु आज?
आज नखाने।
किन?
मलाई आज नखाउँ नखाउँ जस्तो लाग्यो।
आज एकादशी गाइस, मम्मीले चाहिँ मासु खानु भएन, तर अहिले एकछिन डिनरमा हेर्नु है के खानुहुन्छ।
खानु भयो। साग पनि चान्चुने मिठो भएर होइन त।
यहाँ चाहिँ हाम्रो अघिको चाहिँ नास्ता भएको थियो नि, अब डिनर टाइम साथीहरू। आजको भेराइटी खासै धेरै छैन, हल्का हो। गाइजहरू गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, आज माघे सङ्क्रान्ति। म उठिसकेँ, नुहाइ धुवाइ गरेर घाममा आएको, घाम लागिसक्यो यहाँतिर। सेकेन्ड डे भ्लग हेरौँ आज के के पाक्छ हाम्रो घरमा, म हजुरहरूलाई देखाउने छु। अब बिहानको भ्यू हेरौँ है त। हाम्रो माथिल्लो गाउँ यस्तो छ। ऊ त्यहाँ अङ्कल आन्टीहरू गफ लाउँदै हुनुहुन्छ यहीँ यसरी। ल हेर्नु, यहाँ हाम्रो अङ्कल आन्टीहरू तल घर हजुरआमा हुनुहुँदो रहेछ, सलु गर्दै हुनुहुन्छ पछ्यौरा। अनि यस्तो छ यहाँको माहौल। अनि यताबाट चाहिँ सूर्य उदाउँदै हुनुहुन्छ, यस्तो छ। अनि हाम्रो पल्लो घरमा पनि आज सङ्क्रान्ति भएर आइसक्नु भएको छ, भाउजू नानीहरू दिदीहरू सबैजना। गाउँ चाहिँ अहिले एकदम रमाइलो भइरहेको छ। अनि यता हाम्रो छिमेकी यस्तो अवस्था हुनुहुन्छ कि के के गर्दै हुनुहुन्छ, कत्रा कुत्रो भाँडा माझिरहेको हो, लुगा धोइरहेको आन्टी, एकजना चुम्की खेल्दैछ। कसले सानो बेला त्यसो चुम्की खेल्नु भएको थियो भन्नुहोस् त। ल हेर्नुहोस् अहिलेको भ्यू यस्तो छ। सबैजना रोड रोडमा घाम ताप्न निस्किँदै हुनुहुन्छ। ऊ त्यतै यस्तो छ नि त अवस्था। यस्तो चाहिँ हाम्रो गाउँको भ्यू साथीहरू अहिलेको। अब हेरौँ के के पाक्छ र पकाउनु पर्ने हुन्छ। मलाई चाहिँ यहाँ अब माम खान बोलाउने कार्यक्रम भइरहेछ। कतिखेर आउने हो आन्टी? माम कतिखेर पाक्छ? हास हास। तपाईँ चाहिँ मलाई नडाग्ने हो, मलाई चाहिँ नडाग्ने हो तपाईँ। कतिखेर? ए हामी पनि बटार जान्छौँ होला, सँगै जाऊँ। अब खानासाना खाएर जाने होला। मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी सङ्क्रान्ति भन्दै म गाउँबाट हजुरहरूलाई ताजा अपडेट दिँदैछु। आजको हाम्रो सङ्क्रान्तिको प्रोग्राम के कस्तो हुन्छ। हजुरहरू सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो चाडपर्व मनाउँदै जानुहोस्।
विदेशी कल्चरतिर ढल्केर आफ्नो कल्चर चाहिँ बिर्सिने काम नगर्नुहोला। आज माघे सङ्क्रान्ति के के गर्छन् भन्ने कुरा मैले जानेको कुरा हजुरहरूलाई सेयर गर्दैछु। अनि आज चाहिँ जे जे खानेकुरा हुन्छ नि, कन्तमूलहरू चाहिँ हिजो नै पकाएर राख्नुहुन्छ, त्यो चाहिँ आज हामीले फलाहार गर्छौँ। अनि अब सबैजनाले मिठो मिठो परिकार, सेलरोटी, माछा मासु होइन, अनि खान्छन् तरुल, अनि त्यसमा के हुन्छ अरे तिलको लड्डु, चाक्कु, घिउ यस्तो खान्छन् है। अनि आफूभन्दा ठुलो मान्छेहरूले तेल लगाइदिन्छन् नुहाएर। यो चाहिँ मलाई थाहा भएको कुरा, योभन्दा बेसी हजुरहरूलाई थाहा छ भने मलाई कमेन्ट गरिदिनु होला है त। ल अब जाउँ तलतिर, मामु के गर्दै होइसिन्छ हाम्रो घरको, केही रेडी हुँदै होला। अब मामुलाई के काम अराउनु है बुढेसकालमा, म आफै गर्छु है त। अब के के गर्छु कसो गर्छु म हजुरहरूलाई भनिहाल्छु। अब लागे म तल किचनतिर। के पाको चिया? हाम्रो मम्मी चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ, नुहाइ धुवाइ गरेर मलाई टिका लगाइदिइसक्नुभयो।
भाँडा माझ्दैछु हो, म त भाँडा माझ्दैछु।
अनि यहाँ दुध तात्दैछ। अब हजुरलाई हिजोको तरुल देखाउँछ है। हाम्रो सुठुनी वन तरुल चाहिँ रेडी भइसकेको छ। खिचडीको लागि दाल भिजाएको अहिले पाकेपछि देखाउँछु। को लागि केराउ हो। खासै कोही आएनन् होइन मम्मी? अब भान्जा भान्जीलाई नि जुठो पऱ्यो रे, अब भिनाजु पनि आउनुहुन्छ कि हुन्न थाहा छैन होइन। अब फेरि हाम्रो मम्मी र ड्याडी चाहिँ फेरि बट्टा जानुपर्ने छ अवस्था। हाम्रो अङ्कलको घरमा चाहिँ रुद्री छ, रुद्री लाउने भन्नुभयो, त्यहीँ जाने हो। म पनि भ्याए भने जान्छु। ल अब म खानासाना पकाएर रेडी भएपछि हजुरहरूलाई भेट्छु। ह्याप्पी सङ्क्रान्ति भनिदिनु त मम्मी।
ह्याप्पी सङ्क्रान्ति।
छोराछोरीलाई, विदेशमा भएका छोराछोरी सम्झिनु त ल, के भन्नु
सब छोराछोरी, नाति नातिना अनि छोरो, बुहारी, ज्वाइँ, छोरी सबलाई ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु म, भन्छु सबैजनालाई, देश विदेश भए जति सबैजनालाई
मित्रहरूलाई ह्याप्पी सङ्क्रान्ति है।
सबैजनालाई देश विदेश जाँदा भए नि।
हाम्रो मम्मीले सबैजनालाई विस गरिसक्नुभयो साथी, मैले पनि गरिसकेँ अलरेडी अगाडि। फेरि पनि भन्छु, मेरो आधी फ्यामिली चाहिँ विदेशमा हुनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ। त्यही भएर सबैजनालाई मेरो भाइ बुहारी बहिनी ज्वाइँ मेरो पुन्टै मिस ह्याप्पी सङ्क्रान्ति, राम्रोसँग मनाउनु आफ्नो पर्वलाई विदेशमा भयो नि नभुल्नु भन्दै अब के के पाक्छ पाकेपछि म भेट्छु। हाम्रो आफन्तहरू त अब कोही नआउने भइसक्नु भएको छ, भिनाजु आउनुभयो भने अलरेडी आइहाल्नुहुन्छ। अब म भेट्नेछु परिकार पाकेपछि गाइज, वेट गर्नु होला। अब हाम्रो चाहिँ सङ्क्रान्तिको टिका टालोको प्रोग्राम सुरु भयो। आजको पहिलो डिस चाहिँ यस्तो छ। अनि यहाँ हाम्रो ड्याडीको भान्जा ज्वाइँ आइसक्नु भयो सङ्क्रान्तिको लागि। ल दाइ, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। ह्याप्पी सङ्क्रान्ति भनिदिनु न त।
ह्याप्पी माघे सङ्क्रान्ति
ओके, ल यो डिस चाहिँ परिकार त सबै मन्जुको हातबाट बन्यो हो आज।
सबैजनाहरूलाई।
यहाँ चाहिँ मम्मीको चाहिँ यो हिजो उसिनेको, अरू सबै मैले बनाएको यस्तो छ परिकारहरू।
खालि हात काट्नु पर्दैन यसो गरेर।
अनि अब टक्क लाएर यहाँ कान्छोको पालो आउँदैछ टिको लाउनुलाई।
ह्याप्पी मकर सङ्क्रान्ति भन्छ।
ज्वाइँ साहबको भान्जाको पालो आयो। कोही नआए नि हाम्रो भान्जा चाहिँ जहिले पनि चाडपर्वमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो म नआए पनि म नभए सन्तोष दाइले चाहिँ यो काम गर्नुपर्छ।
माम खाना पेट हुँदैन। हाम्रो आमाको टिका टालो हुन्छ, आमाले घिउ खानुपर्छ।
मकर सङ्क्रान्ति।
कसलाई थुपारे यो बिग्रिसक्यो जम्मै।
यो मम्मीको, यो हजुरको।
यो खान यो न।
ए घिउ त मम्मीसँग
बन्द गर्नु भयो। ल ह्याप्पी सङ्क्रान्ति गाइज, सम्पूर्णलाई सङ्क्रान्तिको शुभकामना, मिस you भन्दै हाम्रो सङ्क्रान्ति चाहिँ स्टार्ट भयो।
यस डिस्कबाट अब हामी खाना खान्छौँ अनि आफ्नो आफ्नो यथास्थानमा जान्छौँ, होइन? को को कहाँ कहाँ? दिदी ड्याडी बटार अनि भान्जा र ज्वाइँ गोरु जुधा हेर्न, नाति नातिना बुढो मावली, म ड्याडी मम्मी चाहिँ बटार जाने कुरो छ गाइजहरू। ल।
केमा जाने त?
खाना जस्तो लाग्छ, सबैजनाले थुपारिदिएको खाने मै हो।
मम्मी जाने भनेर जाने भने केमा जाने?
हजुर।
म चाहिँ खाना मान्न। सन्तोष दाइको फोन आयो।
हजुर। जाने एकछिनमा खाना।
फाइनल बटार चाहिँ हामी गएनौँ, ड्याडी मात्रै जान लाग्नु भएको छ। सबै भिडियोमा बटार बटार भनेर हल्ला चले, तर फाइनलमा चाहिँ ड्याडी मात्रै भयो, होइन त ड्याडी? अब केमा जाने? इबीमा? अब ड्याडी जानुहुन्छ अङ्कल आन्टीलाई भेट्नुलाई या त पूजामा। हामी चाहिँ गएनौँ। अब गाडी पनि इबीमा गए भए त हुन्थ्यो, तैपनि बमेट आउने कुरोले गर्दा हामी लागेनौँ। ल ड्याडी, राम्रोसँग पुगेर आउनु होला।
ल।
ल, अब ड्याडी चाहिँ बटार जानुभयो, अब मम्मी र म चाहिँ यहाँ गफ लाउँदै बस्छौँ। अब सङ्क्रान्तिको भिडियो यति नै। अहिले चाहिँ हामी घाम तापिरहेको छौँ। यो चाहिँ मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, यो हाम्रो घर होइन। ल, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ जहाँ हुनुहुन्छ आफ्नो पर्वलाई कहिले नबिर्सिनु, चाडपर्वलाई। फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्दै हजुर सामबाट बिदा हुन्छु र नयाँ भिडियो लिएर आउने बाचाको साथ। Bye bye, take care.